आफ्नै किसिमको इतिहास, गौरवशाली इतिहास पनि छ। तर त्यो सबै सन्दर्भमा हाम्रो पार्टी पनि छ। बेठिक कुराको विरोध गर्छ, राम्रो कुरालाई प्रोत्साहित गर्छ र सबैमा यो विश्वास दिलाउँछ कि न्यायको पक्षमा आवाज उठाउनेहरू पनि छन्, निमुखाको आवाज बन्ने पार्टीहरू पनि छन्, इमान्दार असल चरित्रलाई प्रोत्साहन दिने पार्टीहरू पनि छन्। अहिलेको नेपालको राजनीतिमा थुप्रै विकृति विसङ्गतिहरू देखिएका छन्। कम्युनिस्ट पार्टीका भनिएका मान्छे छन्, मुलुक चलाउनु पर्ने जिम्मेवारी पाएका, तर सन्तुष्ट जनता हुन सकेका छैन। तर कम्युनिस्ट भएर मात्र पनि हुँदो रहेनछ, किनभने गोर्बाचोभ त कम्युनिस्टै हो नि, एल्सिन पनि त कम्युनिस्टै हो नि, तर उनीहरूले नै कम्युनिस्ट आन्दोलन सिध्याइदिए, उनीहरूले नै सिध्याइदिए। त्यसो हुनाले कम्युनिस्टको नाममा गैर कम्युनिस्ट काम गर्न भएन। कम्युनिस्टको नाममा कम्युनिस्टको मर्यादा राख्नु पर्यो, त्याग तपस्या बलिदानको कीर्तिमान कायम गर्नु पर्यो। एकपटक कीर्तिमान कायम गरेर हुँदैन। हिजो खेलिएको होला, ठिकै छ, राम्रो, जसले जति भूमिका खेलेको छ प्रशंसै गर्नुपर्छ, त्यसलाई ओझेलमा पार्ने पनि होइन। तर यो जीवन के का लागि? जनताको सेवाको लागि, समाज परिवर्तनका लागि, मानव कल्याणका लागि। यो भावना सम्प्रेषण गरेर नयाँ युवालाई हामी असल बाटोमा लान सक्यौँ भने बल्ल हाम्रो पुष्करका योद्धाहरू, शहीदहरूप्रतिको सच्चा श्रद्धाञ्जली हुन सक्दछ। त्यसो हुनाले हामी सबै ती भावनाबाट प्रेरित बनौँ।